झगडा भइरहन्छ नि। अब पहिला पनि त्यस्तै हो, कति गरेर छानेर कुलकी छोरी मूलको पानी भन्यो भने बिहा निकाल त झगडा गरेर कुटा कुटा गरेर ल कुट्यो अरे फलानाले यसरी को मार्न त मार्दैन, मार्छ कि भयो भिन्दै राखिदिउँ भनेर गाउँ ठाउँ आएर छुट्याएर समाज बस्थे। अनि भिन्दै कोठा ल तँलाई अंश दिन्छन्, तँ यति गरेर खा, कति लिन्छस् तैँले जति भने त्यतिखेर बुद्धि हुन्थ्यो, थोरै लिन्थे केटी मान्छेले भएर। अनि जति भन्यो उतिमा कुन्नि के भन्नुहुन्छ भने हजुरहरूले भनिदिन्छ नि, फेरि समाजको अगाडि त ठिक हुन्छन्।
भित्रभित्र त कुटाकुट गर्छन् है।
अनि त्यसपछि भनेर दिन्थे, गरेरै खान्थे। त्यही बाहिर गयो भने फेरि कहिले कहिले बच्चासँग पनि पाउँथे, जाँदो रहेछ त केटो नि बिचरा। अनि अब भन धेरै दिन भएपछि उसले पकाएर खाना ओर्न दिन सक्दैन, ऊ एक्लै हुने भयो नि त पकाएर खाना त। साथीभाइ त अब आमा छँदा त खाने भए, नत्र भने त एक्लै एक्लै दुइटा केटाकेटी मात्रै भएको ठाउँ त एक्लै एक्लै हो।
धेरै जसो कस्तो बाहिर कुरो चाहिँ नि केटाले कुटेको त धेरै आउँछ केटीलाई होइन,
केटीले कुटेको थोरै हुन्छ।
केटीले कुटेको बाहिर थोरै आउँछ, नआउने त हुँदैन, नआउने हुँदैन।
थोरै हुन्छ।
केटाले पनि अपशब्द प्रयोग गर्ने पनि हुन्छन् धेरै नै, केटीले पनि अपशब्द प्रयोग
त्यो रिस उठ्या बेलीमा आँखै देख्दैनन् के को चाहिँ अब शब्द के कुशब्द भन्ने थाहै पाउँदैनन् नानी, थाहा पाउँदैन त।
है, जे पाए त्यही भन्ने।
जे पाए त्यही त भनिन्जेल भयो भने त्यो त्यस्तै बानी परेका नि हुन्छन्। कुटा कुटाले ल ल ल नि अतिखेर छुट्याएको अरे भोलिपल्ट मिलेछन् अरे, घरै गइछ अरे भन्ने नै आउँथ्यो क्या। त्यस्तो नि हुन्छन्। फेरि उतिखेर फेरि गइ अरे फेरि पहिले ठाउँ भन्थे। खै त्यस्तै त्यस्तै युगान्तर नै यस्तै हुँदै आएको छ।
तर हरेकको मान्छे छुट्टा छुट्टै हो होइन, एउटाले अर्कोलाई धकेलेर रिस उठाएको रिस उठाइ गर्ने क्या।
दबाएको दबाई गर्न खोज्छ, एउटा नदबी अर्को मिल्दै मिल्दैन।
अर्को कुरा मलाई चित्त नबुझेको मान्छेले आफूलाई चाहिँ आदर गरौँ भन्छ होइन, मलाई त नभन् भन्छ, उसलाई तपाईँ भन् भन्छ अथवा तिमी भन् भन्छ, आफूले चाहिँ फेरि तै ओइ तैँले मलाई त नभन् भन्छ नि, फेरि आफूले त भनेको चाहिँ फेरि देख्दैन नि कसैले
भन्छ देख्दैन हो त नि, त्यस्तै हुन् क्या ती।
मान्छेहरू।
तँभन्दा म के कम, मभन्दा तँ के कम भनेको छ, भिडिया छ। श्रीमान श्रीमती वास्तवमा भन्ने एउटा लेबलानकै लडाइँ हो क्या यो। त्यसै बन्दैन घर लडाइँ नगरी।
कहाँ होइन, कहाँ लडाइँ नगर्ने पनि हुन्छन्, कहाँ त्यस्तो लडाइँ गरेर बन्दैन भनेन मान्छेको होइन न, त्यो व्यक्तित्वले त्यो एकअर्कासँग आश धेरै गरेर हुन्छ कि यसले पनि मेरो कुरो बुझेर गर्दै हुन्थ्यो, मैले जसरी गरे हुन्थ्यो भने जस्तो सोचेर सोध्छ केटाले पनि केटीले पनि, कसले अर्काको कसरी बुझ्छन् त भने।
लडाइँ नै गर्छन्, धेरैले लडाइँ गर्छन्, हो त्यो पनि होला। त्यो भित्रभित्रै चाहिँ सोचाइ हुन्छ, बाहिर व्यक्त गर्न सक्दैन। त्यसैले गर्दा अब के गर्दा हुने के नगर्दा हुने सबै इलिमिली झिली छन्,
अनि तर बिहा गर्दाखेरि गतिलो मान्छे परेन भने जिन्दगी बर्बाद हुन्छ, केटाको नि बर्बाद हुन्छ केटीको नि बर्बाद हुन्छ।
गाह्रो हुन्छ,
बिहा गर्नु चाहिँ एकदम विचार पुऱ्याएर गर्नुपर्छ।
गर्नुपर्छ।
हतारमा चाहिँ मन पर्यो दुई चार दिन ल पर्यो ल परिवारले बिहा गरिदिँदैन अरे भनेर जबरजस्ती बिहा गर्न लगाएर त्यस्तो गर्नु हुँदैन, भागेर गर्छ नि धेरैले, उमेर पुगी नपुगिकन।
सबैभन्दा चाहिँ बिग्रिने त भागेर गर्नेको त हुन्छ, विचारै गर्दैनन्,
कलिलो उमेरमा मन पर्यो भने हुन्छ,
बुद्धि हुँदैन। ओहो यसलाई नदिए त म त मरिहाल्छु भन्छ नि, गइहाल्छ,
कति हो कति माया छ फेरि भने जस्तो।
माया हुन्न त्यसमा, देखावटी हो सबै।
माया भन्दा नि आफूले आफूमै अपुग्छु भन्ने क्या, आफ्नो आत्मविश्वास कम भयो र अर्को मान्छे आएर चाहिँ मलाई पुरा गर्छ भनेर हो माया भन्ने भन्दा नि म यो बिना बाँच्न सक्दिनँ भनेको म एक्लै म केही डराएर हुन्छ नि आत्तिएर यो भयो भने ल
अहिले सबै मेरो इच्छा पुरा गरिदिन्छु भनिहालेको छ, सब यसैले पुरा गर्नुपर्छ भन्छन्, गएपछि त्यही लडाइँ गर्न खोज्छन् त नि।
अँ हो यसले मेरो इच्छा पुरा पनि किन गर्नुहोस् भनेर।
गरिन पहिला भनेको अहिले गर्नु पर्दैन, त्यो आउँछ कि। यस्तै हो, निर्वाह गर्ने, चल्दै जान्छ धकल्दै जाने भन्ने काम हुन्छ त नि।
तर कसैले न केटाले पनि केटीलाई गाली गर्न पाइँदैन, केटीले पनि केटालाई गाली गर्न पाइँदैन। यो कोही मान्छेले न बच्चा न बुढो कसैले कसैलाई क्या
होइन, त्यो नराम्रो शब्द नबोल्दै त गाली नै हुन्न नि त।
त्यो अर्को मान्छेलाई मैले भने जस्तो गऱ्यो भने बल्ल ठिक, नत्र बेठिक भनेर सम्झेर त्यो हो नि रिस उठ्ने
त्यही हो, कसरी मिलाउनु त नि त्यो कुरो, उनीहरू नै मिल्नुपर्छ क्या, बोल्नुपर्छ।
होइन। मान्छेलाई चेतना आउनुपर्छ क्या, होइन चेतना आउनुपर्छ क्या। अर्को कुरा
चेतना आएर बुझेर अनि हिँडे पो हुन्छ नि।
मेरो आफ्नो जिन्दगी हो, मैले कसरी बनाउने यो सम्बन्धहरू भनेर बुझ्यो भने भलो हुन्छ। मेरो बाउले यस्तो भने, तेरो आमाले यस्तो भने, अरू मान्छेलाई विचारले राखे सक्यो कुरो,
त्यो बाबुआमालाई त छुनै पर्दैन नि, आफै आफै अगतिला छ, आफै आफै अगतिला छ, मिलौँ भन्ने भइहाल्यो नि
कसैलाई पनि परेन। अब त्यसलाई हो
होइन। बाबुआमाले के अरे त गरेर खालान्, मिलेर बस्लान् भनेर दिने हो नि त, गर्ने हो नि त बिहा।
त्यही त नि भनेको।
तर बाबुआमालाई के थाहा त नि,
फेरि मेरोपट्टिको लागि किन गरिस्, तेरोपट्टिको लागि किन गरिस् भनेर बसेर त भएन।
त्यस्तो त भन्नु हुँदैन।
त्यो नलोग्नेपट्टिको लागि
होइन, परेको मौकामा हिरा फोर्ने भन्छन्, पऱ्यो भने चल्ला नि गर्नु पऱ्यो, बाटो हिँड्ला नि गर्नु पऱ्यो।
पर्यो।
फ्यामिलीलाई मात्रै होइन, बाटो हिँड्ने कोही असहाय छ भने त्यसलाई हेल्प गर्दा पनि कति गुण लाग्छ, कति धर्म हुन्छ।
मलाई त्यस्तो सानो सानो बच्चाहरू देख्छु नि, 21-22 वर्ष 4-5 वर्षदेखि बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो,
ती त बुझ्दिनँ खाने त्यसै बुरुक बुरुक गुन्टै बुरुक भएको हुन्थ्यो।
अनि 1-2 वर्षपछि फेरि चाहिँ केटोले अर्को केटी राख्यो, केटोले अर्को केटीले अर्को राख्यो भनेर मान्छे
त्यो त पहिला आफूलाई राखेकाले अर्कालाई राखिहाल्छ नि, केटाले केटीले आफूले राखेनन् तिनीहरूले, लभ गर्दा आफूले केटाकेटी राखेको हुन्थ्यो होइन।
किन गर्नु नहुनु हुँदैन अहिले पढ भनेर भने बेला किन चाहिँ त
अनि त्यो पढ्ने बेलामा चाहिँ लोन स्वास्नी हुनै पर्दैन नि त, किन लोन स्वास्नी हुन्छ नि होइन?
त्यही भनेको त नि।
ल 10 वर्षको लोन स्वास्नी सुत बस उठ्यो अरे भने स्वास्नी लोन स्वास्नी भयो क्या अरे, 20 वर्षकालीन गरे नि तिनीहरू कुमार कुमार भए, त्यस्तो हो नि त। 20 वर्ष पुगेकाले लोन स्वास्नी होइन हामी गर्दैनौँ यो काम भन्ने त कुमार भएन नि त। अन्त अब 12-13 वर्ष स्कुलदेखि लभर्छन् अनि त दुखाउँदैन नि त। त्यो त्यतिखेर लभर्ने बेला हो, गर्नै पाइँदैन, त्यहाँ ठोक्वा लाउनुपर्छ नि त कुरामा त क्यार लाउने हो, मानव अधिकार हराउनुहुन्छ फेरि।
होइन होइन, यो सानो बच्चा भनेको त बुझ्दैन नपुगिकन अझ अनि फेरि मलाई यस्तो भन र उस्तो भन्नु, फेरि उनीहरूलाई चाहिन्छ सबै कुरा के दिक्क लाग्ने सुन्दा सुन्दा। अनि झगडा भन्ने फेरि अर्कोलाई ल्याएर मार्छु र मर्छु भनेर भन्ने।
तर त्यसरी झगडा गरे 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 गऱ्यो भने एउटा एउटामा हानि पुर्याउँछन्, तिनीहरूलाई छुट्टा छुट्टै बसालिदिनुपर्छ,
झगडा गऱ्यो भने त छुट्टै छुट्टै बसाल्नुपर्छ।
छुट्टै गर्नुपर्छ। ठ्याक्कै अहिले सजिलो छ डिभोर्स गर्न क्या, सबैभन्दा राम्रो भएको नि त एउटा किसिमले त जिउ जोगिन्छ नि,
अँ यो जिउ जोग ज्यान जोगिन्छ,
किन मरो पर्दैन नि त्यहाँ, नत्र भने त उता खत्ती परेर हात खुट्टा भात्लान्, के हर्लान् कसो हर्लान् होइन।
एउटाको अर्काको जिन्दगी बर्बाद
रिस पनि कति उठ्छ हो,
कति हो कति।
कति हो रिस
त्यो मम्मी यस्तो मानसिक रोगको उपचार नभएर हो क्या, कतिवटा मानसिक रोग चाहिँ नि
हो त्यही त नि। त्यो जन्मदातै आउँदो रहेछ नि त पनि।
जन्मदातै हुन्छ, परिवारमा देखिन्छ नि।
हो, त्यहीबाट सल्किन्छ अनि त्यो पिँढी कहाँसम्म पुग्छ थाहा छैन। उपचार गरिदिनु भयो।